नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। पहिले पहिले घरहरू खोलाभन्दा पर हुन्थे, तर आजकल जग्गा प्लटिङ गरेर धन कमाउन लागेकाहरू खोला मिचेर घर बनाउन थालेका छन्। आजकल खोला मासेर घर बनाउन नसके विकासका नाममा सडक बनाउनेहरू बढेका छन्। यसैको पछिल्लो उदाहरण बनेको छ भक्तपुरको एक खहरे खोला। भक्तपुरको चागुनारायण नगरपालिकामा एउटा खहरे खोला नै मासेर धमाधम प्लानिङको कामका लागि सडक निर्माणको काम भइरहेको छ। तर भविष्यमा खोलामा आउने बाढी बस्तीमा पर्ने र डुबान हुने भन्दै चिन्तित स्थानीयले यसको विरोध गरिरहेका छन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। भक्तपुरमा खोला मासेर बस्ती निर्माण गर्ने क्रम बढ्दो। चागुनारायणमा खोला मासेर बनाइयो सडक र बस्ती। विकास भन्दै खोला गायब पारेपछि स्थानीय आक्रोशित। यो दृश्य भक्तपुरको चागुनारायण नगरपालिका वडा नम्बर 5 को हो। दृश्यमा सहजै देख्न सकिन्छ यहाँ धमाधम बाटो निर्माणको काम भइरहेको छ। तर धेरैलाई पत्यार नलाग्न सक्छ, यो बाटो बनाइँदै गरेको ठाउँमा पहिले खोला बग्थ्यो। चागुनारायण नगरपालिकाको वडा नम्बर 5 मा पर्ने खहरे खोला नै गायब हुने गरी अहिले धमाधम प्लानिङको लागि सडक निर्माण भइरहेको छ। यसरी खहरे खोला मासेर प्लानिङका लागि सडक निर्माणको काम गरिरहेको प्रति स्थानीयहरू आक्रोशित बनेका छन्। खहरे खोलामा भोलि आउने बाढीले बस्ती नै डुबानको चपेटामा परेको भन्दै स्थानीयले आपत्ति जनाएका हुन्। खहरे खोला मासेर प्लटिङका लागि सडक निर्माणको काम गरिएको प्रति स्थानीयहरूले आपत्ति जनाएका छन्। खोला मास्ने गरी प्लानिङका लागि सडक निर्माणको कार्य सुरु गरिएको र यसले बस्ती नै डुबानमा पर्ने भन्दै स्थानीय आक्रोशित बनेका हुन्।
हाम्रो दुईतिरको वाल बनाएर हामीलाई चाहिँ खोलै चाहिन्छ। हाम्रो माथिको बस्ती पनि झर्छ, त यहाँ सबै डुबानमा पनि पर्छ। त्यो हाम्रो डुबानको खेत त अब उनीहरूको फाइदाको लागि त हाम्रो डुबानमा पर्ने भएन। त्यही भएर यो खोला जस्ताको तस्तै खोला चाहिँ चाहिन्छ। हामी पनि मापदण्ड छोडौँला, उनीहरू पनि मापदण्ड छोड्नु, हामीलाई खोला चाहिन्छ। यो हाम्रो राज्यको सम्पत्ति, त्यो नगरपालिका कति कति पैसा बजेट ल्याएको छ रे, त्यो बजेट हामीलाई चाहिँदैन। उनीहरूको बजेट, उनीहरूलाई फाइदा हुने बजेट हामीलाई चाहिँदैन।
काठमाडौँ उपत्यका विकास प्राधिकरणले प्लानिङ पर्मिट स्वीकृति गराएर मात्रै हाउसिङ, अपार्टमेन्ट र घडेरी विकास गर्न तागेदा गरिरहँदा चागुनारायण नगरपालिकाको वडा नम्बर 5 मा भने खोला मास्ने गरी प्लानिङका लागि सडक निर्माणको कार्य भइरहेको छ। हाल खोला रहेको स्थानमा 3-4 वटा डोजर लगाएर खन्ने र होमपाइप राखेर खोलामाथि सडक निर्माण गर्ने काम धमाधम भइरहेको छ। यसरी खोला नै गायब हुने गरी प्लानिङका लागि बाटो निर्माण गर्न स्थानीय सरकारले नै बजेट विनियोजन गरेको प्रति स्थानीयहरू आक्रोशित बनेका छन्। स्थानीय सरकारले चालु आर्थिक वर्षको वार्षिक बजेटमा ओडाको पूर्वाधारतर्फ पहिलो प्राथमिकता राखेर रकम छुट्याएको छ। चागुनारायण नगरपालिका वडा नम्बर 5 का सचिव भने ओडा कार्यालयको 2078 जेठ 28 गते बसेको बैठकले बस्ती विकासको लागि भन्दै 30 लाख रुपैयाँ छुट्याएको बताउँछन्। उनले चागु पिच सडकबाट दीप सरस्वती स्कुल हुँदै चाकतु टोल जाने बाटो स्तर उन्नतिका लागि हाल दुईवटा उपभोक्ता समिति मार्फत काम भइरहेको पनि बताएका छन्। वडा सचिवले चागुनारायणका इन्जिनियरले तयार पारेको डिजाइनका आधारमा खोलामा हिमपाइप राखेर काम सुरु गरिएको समेत दावी गरेका छन्।
हाम्रो यो वडा कार्यालयको गत वर्ष 2078 साल जेठ 28 गते बसेको यस वडाको बैठकबाट चाहिँ तपाईँको त्यो चाङ्गु पिच सडकबाट दीप सरस्वती स्कुल हुँदै त्यो जुन त्यो खोल्सासम्म छ नि, त्यहाँसम्म जानलाई भनेर त्यो बाटो नयाँ बाटो बनाउनलाई भनेर यो 15 लाख रुपियाँ त्यहाँ विनियोजन गरेको छ। अनि त्यो फेरि त्यो खोलादेखि माथि चाको टोल जाने बाटो गोरेटो छ अलिकति पर गएपछि त्यहाँलाई पनि त्यो जुन अब तपाईँको त्यो ठाउँ कस्तो भने नजिक भएर पनि त्यो मुडोल ठाउँ चाहिँ त्यहाँ त्यो बस्ती विकास यताउति केही नभए भन्ने हिसाबले हाम्रा जनप्रतिनिधिहरूले चाहिँ त्यहाँ बस्ती विकास गर्न अथवा त्यहाँ बस्ती विकास योग्य विभिन्न हाम्रो जुन ठाउँ विभिन्न छ तैपनि यहाँ चाहिँ भिरपाखो यताउता विभिन्न भएर बस्ती विकास बस्न सकेन भनेर पैसा चाहिँ हालेको थियो, 15 लाख रुपियाँ यतालाई, 15 लाख रुपियाँ उतालाई। तर अहिले पनि तपाईँको त्यो जुन ह्युम पाइप जुन राखिरहेको त्यो त अहिले उपभोक्ता समितिले काम गर्दै गरे।
यता स्थानीयवासीहरू भने जग्गा व्यापारीहरूले प्लटिङ गर्दा खरे खोलाको बाटो साँगुरो पारेकाले बस्ती नै डुबानको चपेटामा परेको गुनासो गर्छन्। स्थानीयहरूसँग छलफल नगरी जग्गाको साँच सिमाना नछुट्याई जबरजस्ती रूपमा व्यक्तिगत लाभका लागि खोला पुर्न सुरु गरिएको स्थानीयको आरोप छ। कृषि सिँचाइका लागि प्रयोग हुँदै आएको उक्त खोला यसअघि 10 फिटको रहेको र सो क्षेत्रफलमा खोला कायम राख्न उनीहरूले माग गरेका छन्। सो स्थानमा रुख बिरुवा समेत मासिएको स्थानीयको आरोप छ।
खरे खोला भन्छौँ हामी यसलाई। यसमा चाहिँ अहिले हिउँडा पनि कुनै बेला चाहिँ नि यसबाट माथिबाट नै पानी खोलेर त्यो तल तल सिँचाइ गर्ने खोला हो यो। यसमा चाहिँ दायाँ बायाँ यो लगभग लगभग 10 फिटको खोला हो। अहिले यो दुईतिर पुर्दै गएर अलि सानो भएको हो, तर यो हिमपाइप हाल्नु नै गलत हो। नगरपालिकाले यो व्यक्तिको प्लानिङको लागि दिएको नै गलत हो। यो प्लानिङको लागि फाइदा भयो, तर हाम्रो टोल माथि चाकटु टोलमाथि कसलाई पनि फाइदा देखा परेन।
खोला सीमाको दक्षिण र पूर्वी भागमा करिब 40 घर परिवारको चाकतु बस्ती छ। पछिल्लो समय भक्तपुरमा अवैध रूपमा प्लानिङ गर्ने काम धमाधम भइरहेको छ। प्लानिङका लागि सिधै अनुमति दिन नमिल्ने भएपछि घडेरी खार्ने बहानामा जग्गा व्यापारीहरूले जनप्रतिनिधि र कर्मचारीसँग सेटिङ गरी काम गर्ने गरेको र पूर्वाधार विकासको नाममा कागजमा उपभोक्ता समिति गठन गरी सार्वजनिक सम्पत्तिमा कब्जा जमाउँदै आएको स्थानीयहरूको आरोप छ।
साँच सिमाना नछुटाइकन जबरजस्ती तरिकाले चाहिँ दुईतिरको साँच सिमानाको मान्छेहरूलाई नराखिकन जबरजस्ती आफ्नो हिसाबले किला ठोकेर यो पुरिने अवस्थामा रहेको छ र पुर्या चाहिँ छैन, पुरिनेको अवस्थामा छ। यो पुर्यो भनेदेखि चाहिँ हाम्रो पुरा बस्ती नै जोखिममा हुने र यो खरे खोलाको पानी तल हामी यो अलि यहाँबाट अलि 200 मिटर तल गएपछि नखोलेको बाँध भन्छौँ, त्यहाँ बाँध थुनेर चाहिँ त्यहाँको पानी चाहिँ हामीले डठुल फाँट र मेघाल फाँटसम्म चाहिँ सिँचाइ हुन्छ। यसमा असारमा धान रोपेर गहुँबारीमा पानी लाउनेको सिँचाइ हुन्छ। यो बन्द गर्ने किसिमले गर्दाखेरि यो तपाईँको करिब करिब हाम्रो पक्नेपाती डठुल फाँटदेखि मेघालसम्मको सिँचाइ बन्द हुने अवस्था र यो चाक्टु टोलको बस्ती जोखिममा पर्ने कुराले गर्दाखेरि हामीलाई चाहिँ यो मन्जुरी छैन यसरी गरेको। एउटा कुरा अर्को पनि नगरपालिकाले बिना सोच सम्झेर आफ्नो पावरको हिसाबमा आफ्नो व्यक्तिगत लाभको हिसाबले यो प्लटिङवालालाई मात्र फाइदा आउने हिसाबले गर्दाखेरि यहाँ बजेट हालेको रहेछ। यो बजेट आएको पनि हामीलाई चाहिँ जानकारी छैन।
यसरी चागुनारायण नगरपालिका वडा नम्बर 5 कै ढिकुरे पार्टीमा पनि करिब 14 आना सरकारी जग्गामा प्लानिङको सडक निर्माण भएको समेत स्थानीयको आरोप छ। भक्तपुर जिल्ला आयुक्तको कार्यालयले भक्तपुरका 4वटा नगरपालिकाका 92 स्थानमा अवैध प्लानिङ भइरहेको भन्दै गत माघ 6 गते सूची सार्वजनिक गरेको थियो, जसमध्ये चागुनारायण नगरपालिकामा मात्रै 80 स्थानमा अवैध प्लानिङ रहेको छ। तर विडम्बना भनौँ अहिलेसम्म पनि यसको नियमन भने हुन सकेको छैन, जसका कारण सरकारी निकाय र कर्मचारीहरूकै सेटिङमा खोला मासिएको आशंका छ। तसर्थ यसको खोजीनीति गरी दोषी उप कारवाही गर्न आवश्यक छ। ब्युरो रिपोर्ट, खोज खबर। हो, भक्तपुरको चागुनारायण नगरपालिकामा खरे खोला मासेर धमाधम प्लानिङका लागि सडक निर्माणको काम भइरहेको छ। जहाँ हिजो खोला थियो त्यहाँ आज सडक बनाइँदैछ, जसका कारण स्थानीयहरू आक्रोशित बनेका छन्। यसरी खोला नै गायब हुने गरी जग्गा प्लानिङका लागि सडक निर्माण गर्दा बस्ती नै डुबानको चपेटामा परेको भन्दै स्थानीयले आपत्ति जनाएका हुन्। तर विडम्बना अहिलेसम्म यसबारे सरोकारवाला निकायले चासो देखाएको छैन। यसले झन वडा सरकारी कार्यालयमाथि त शङ्का उत्पन्न गराएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि जाजरकोटमा बस पार्क नबनेको र काठमाडौँका मापदण्ड विपरीतका ट्राफिक लाइट सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। जाजरकोट सरकारी निकाय र तिनै तहको सरकारबाट उपेक्षित जिल्ला हो भन्दा फरक नपर्ला, किनभने जाजरकोटमा कुनै पनि विकासे काम समयमा भएको पाइँदैन। अरू त अरू जाजरकोट सदरमुकाम खलङ्गामा व्यवस्थित बस पार्क छैन। बस पार्क नहुँदा सार्वजनिक सवारी पार्किङमा समस्या हुने गरेको छ। मोटर बाटो पुगेको 15 वर्ष भए पनि खलङ्गामा अझैसम्म व्यवस्थित बस पार्क छैन। यता देशकै राजधानी भएर पनि काठमाडौँका अधिकांश सडकमा ट्राफिक लाइट छैन, भएका पनि मापदण्ड विपरीत हुँदा सवारी दुर्घटना र अनाहकमा कारबाहीसँगै जामको शास्ति भोग्न यात्रु तथा चालक बाध्य छन्। के छ त जाजरकोटको बस पार्क र काठमाडौँका ट्राफिक लाइटको वास्तविकता, हेरौँ यो रिपोर्ट। मोटर बाटो पुगेर पनि जाजरकोटमा बनेन बस पार्क। खलङ्गामा व्यवस्थित बस पार्क नहुँदा पार्किङको समस्या। काठमाडौँका अधिकांश स्थानमा छैन ट्राफिक लाइट। जाजरकोट सदरमुकाम खलङ्गामा बस पार्क नहुँदा गाडी पार्किङमा समस्या भएको छ। जाजरकोट डोल्पा सडकको 0 पोइन्ट खरेखोला, शान्ति चौतारा, गैरीखाली, खाटी बजार, सिटिजन्स ब्याङ्क, भेटनरी डाँडा, तल्लो थाप्ले लगायतका स्थानमा पार्किङ स्थल नहुँदा सडकमै पार्किङ गर्नुपर्ने बाध्यता छ। फराकिलो तथा व्यवस्थित बस पार्क नहुँदा गाडी पार्किङ गर्न समस्या भएको छ। मोटर बाटो पुगेको 15 वर्षमा पनि जाजरकोटमा गाडी राख्ने साधारण ठाउँ समेत छैन। गाडी राख्ने र मोड्नलाई समेत फराकिलो ठाउँ नहुँदा दुर्घटनाको जोखिम बढेको छ। शान्ति चौतारा र तल्लो थाप्लेमा साँघुरो बस पार्क त छ, तर मोटरसाइकल, जीप, एम्बुलेन्स, ट्रक, ठुला बस पास हुने ठाउँ छैन। यस्तोमा अहिलेसम्म बस पार्क बनाउनेतर्फ कसैको ध्यान नगएको स्थानीय बताउँछन्।
जस्तै यहाँ गाडीहरू राख्न दिँदैनन्, जीपहरू भयो अनि फोर्स गाडी बसहरूलाई चाहिँ ट्राफिकले चाहिँ सिटी लगाएर चाहिँ तल खरेखोला लगेर राख्नुहुन्छ। त्यहाँ भोलि चोरी भयो भने त्यहाँको सिसाहरू तोडफोड भयो भने चाहिँ त्यहाँको जिम्मा कसले लिने? अनि त्यहाँको पनि त ऊ हुनु पऱ्यो नि त, सेफमा बस्नलाई त्यहाँ कि पुलिसहरू खटिनु पऱ्यो। अब ड्राइभरहरू गएर बस्ने, खलासी गएर बसेर चाहिँ त्यहाँ चाहिँ सुरक्षित हुँदैन। अनि यहाँबाट चाहिँ सिटी लगाएर उता राख भन्ने, अनि यहाँ ट्र्याक्टर राख्ने अनि ट्रकहरू राख्ने, ढोका अगाडि चाहिँ राख्दाखेरिमा चाहिँ साउजीहरूले चाहिँ कराउने।
फराकिलो बस पार्कको अभाव हुँदा यातायातका साधनहरू होटल, पसल तथा स्थानीयका घर अगाडि राख्दा स्थानीयलाई समस्या हुने गरेको छ। पार्किङ स्थल नहुँदा सडकमा बस पार्किङ गर्ने गरिएको छ। यसले कुनै पनि बेला दुर्घटना निम्त्याउने भएकाले यसमा स्थानीय सरकारको चासो हुन आवश्यक रहेको स्थानीय अगुवाहरूको तर्क छ।
आवश्यकता अनुसारको बाटो निर्माण गर्न सकिरहेका स्थिति देखिँदैन। त्यसले गर्दा फेरि निजी सवारी साधन र अन्य सवारी साधनहरू पनि बाटोमा राख्नुपर्ने परिस्थिति देखिरहेको छ। यसले व्यवस्थित बस पार्कहरूको चाहिँ अहिलेसम्म पनि हामी निर्माण गर्न सकिराखेका स्थिति छैन। र शान्ति चौतारामा भएको सानो भूगोल र थाप्ले चौरमा भएको सानो भूगोलले साना गाडीहरूको पार्किङ गर्न सक्ने स्थिति त बन्ला, त्यसले ठुला गाडीहरू विशेष गरेर हामी अहिले मध्य पहाडी लोकमार्ग, भेरी कोरिडोरहरू, जुम्ला सडकका बाटोहरू, हामी जिल्लामा व्यापक बाटोको चाहिँ एउटा सञ्जाल, सडक सञ्जालले जोडेको छ। त्यसले गर्दा यहाँ अलि ठुला खालका गाडीहरू अन्तर जिल्ला जाने ती गाडीहरूलाई व्यवस्थित तरिकाले राख्नको लागि जिल्लामा एउटा उपयुक्त ठाउँ स्थानहरूलाई छनौट गरेर अलि 40-50वटा गाडीसम्म अट्न सक्ने खालको चाहिँ निर्माण बस पार्क निर्माण गर्नुपर्ने देखिन्छ।
घरहरू पनि बाटो छेउछाउमा चाहिँ अव्यवस्थित तरिकाले चाहिँ निर्माण हुँदै गएको र त्यसलाई यहाँको स्थानीय सरकारले पनि पहिलेदेखि परापूर्वदेखि अब बाटो मिच्ने, घरहरू भवन बनाउने र झन् भएको बाटो पनि साँघुरिँदै गएको अवस्था देखिन्छ। र अहिले विभिन्न जाजरकोट सदरमुकामदेखि बाहिर जाने बाटाहरू सदरमुकामसँग जोडिएको र बाटोहरू पनि यता जुम्ला सडक खण्ड, त्यसपछि गएर डोल्पा सडक खण्ड पनि नजिकै जोडिएको अवस्थामा बसहरू गाडीहरू को वृद्धि हुँदै गएको अवस्थालाई मध्यनजर गर्ने हो भने यहाँ भएको अहिलेको स्थिति भयावह रूपमा रहेको छ।
अब केही गाडी तल खरेखोला, केही थाप्ले, केही बाटोमा राख्नुपर्छ। अब गाडी नराख्दा अब त्योभन्दा बाहिर राख्दाखेरि गाडीमा सामान हराउने विभिन्न किसिमको समस्याहरू आउँछन्। त्यो कुरा राख्दाखेरि पनि यहाँ समस्या आउँछ। बस पार्क यहाँ होइन भन्ने कुरा कति एउटा निर्णय भएको छ भन्ने कुरा पनि आएको थियो। तर गाडी चाहिँ हामीले यहाँ राख्न पाउँदैनौँ। बेलुका दिनभरि नम्बर लाग्ने गाडी चाहिँ यहाँ राखिन्छ। बेलुका चाहिँ गाडी अब कता कता कोही गाडी तलतिर हुन्छन्, कोही कता कता आफ्नो आफ्नो तरिकाले, कोही अब बाटोमै राख्नुपर्छ। अब यहाँ अलि अव्यवस्थित तरिकाले ऊ भइराखेको छ। सामानहरू हराउने गाडीको समस्याहरू त्यस्तै छन्। बस पार्कमा धेरै अब खास बस पार्क कहाँ हो त भन्ने कुरा हामीलाई पनि त्यति जानकारी छैन। यहाँ अब पहिलाको बस पार्क भनेर यही लाइन तोकिएको थियो भन्ने छ। अब पछिल्लो चरणमा अब गाडी कसैले भन्छन् खरेखोला, कसैले भन्छन् तल्लो थाप्ले, गाडी राख्न हामीलाई अब गाडीको बस पार्कको विषयमा धेरै समस्या छ।
जाजरकोटमा दर्जन बढी यातायात व्यवसाय सञ्चालनमा छन्। ती व्यवसायीले समेत सडक छेउमा पार्किङ गर्नुपर्ने बाध्यता छ। भएको बस पार्कमा 10 भन्दा बढी बस राख्ने ठाउँ छैन। यस्तोमा जाजरकोटमा चल्ने साना ठुला गरी 300 भन्दा बढी सार्वजनिक सवारी साधन पार्किङमा समस्या भएको छ। पार्किङको समस्या जाजरकोटमा मात्र होइन, देशका अन्य स्थानमा पनि छ। अझ सडकमा गुड्ने सवारीलाई निर्देशन दिन प्रयोग हुने ट्राफिक लाइटको समस्या त देशैभर छ। अरू त अरू देशकै राजधानी काठमाडौँका अधिकांश स्थानमा ट्राफिक लाइट अभाव छ। उपत्यकामा राखिएका कैयौँ ट्राफिक लाइट बन्द छन्। चलेका लाइट समेत उचाइ सम्बन्धी मापदण्ड विपरीत छ, जसका कारण सवारी दुर्घटना बढ्ने गरेको तथ्याङ्कहरूले देखाएको छ। दैनिक हजारौं सङ्ख्यामा सवारी र पैदल यात्रीको आवजावत हुने उपत्यकामा ट्राफिक लाइट अव्यवस्थित हुँदा सर्वसाधारणदेखि चालकहरूलाई समेत समस्या हुने गरेको छ।
लाइटहरू राम्रो कन्डिसनमा राखिदिनु पर्यो र कुन लाइट ठिक छ कुन लाइट बेठिक छ समय समयमा यसको सर्भिसिङ हुन धेरै जरुरी छ। यसको सर्भिसिङ हुन धेरै जरुरी छ। त्यसो भएको हुनाले अनावश्यक बिग्रेका लाइट सबैलाई महसुस के हुन्छ भने लाइट छ भन्ने छ, कुन लाइट बिग्रेको छ हाम्रो देशमा यो कसैलाई पनि थाहा छैन। हाम्रो देशको सर्भिसिङ धेरै कमजोरी छ हेर्नुहोस्। त्यसले गर्दाखेरि हामी दुर्घटनामा धेरै परेका छौँ। त्यही भएर सरकारले के हेर्नु पर्यो भने यस्तो यो नेपालको सबैभन्दा यो ठुलो सहर पर्यो हजुर, यसमा चाहिँ अलि राम्रो ध्यान दिँदा राम्रो होला।
अब ट्राफिक लाइटहरू त ठाउँ ठाउँमा छन्, तर अब ट्राफिक लाइटहरू बिग्रिएको हुन्छ। अब ट्राफिक लाइट भयो भने चाहिँ एजुकेटेड अनि नन एजुकेटेड सबैजनाहरूले चाहिँ त्यो ट्राफिक लाइट हेरेर क्रस गर्न सक्नुहुने थियो। अब अहिले नै हेरौँ न, तपाईँको यहाँ यो के अरे बिआइसिसीदेखि परतिर पनि राखेको छ traffic light, they are not in working condition. अब त्यो वर्क गर्ने भयो भने त सडक दुर्घटनाहरू त न्यूनीकरण हुन्छ। अनि अब हामी सवारी साधन भएका साथसाथै पैदल यात्रीहरूलाई पनि आवत जावत गर्न सजिलो हुने थियो।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले पनि सडक तथा सवारी व्यवस्थापनका लागि जडान गरिएका ट्राफिक लाइटको उचाइ स्पष्ट नहुँदा समस्या भएको स्वीकारेको छ। ट्राफिक लाइटको राम्रो व्यवस्था भए प्रहरीलाई समेत सहज हुने भन्दै सम्बन्धित निकायमा यसबारे जानकारी गराएको महाशाखाले जनाएको छ।
ट्राफिक लाइटहरू ठाउँ ठाउँमा लगभग 39 स्थानमा काठमाडौँ भ्यालीमा राखिएको छ। त्यो मध्ये ठाउँ ठाउँमा प्राविधिक कारणले गर्दाखेरि कुनै कुनै बिग्रेको हुनाले हामीले सम्बन्धित निकायलाई खास गरी सडक विभाग र डिभिजन सडक कार्यालयलाई पत्राचार समेत गरेका छौँ बनाउनको लागि। खास गरी ट्राफिक लाइट भइदियो भने सहज हुन्छ। भएको जुन किसिमको खास गरी पिक आवरमा बिहानको समयमा र साँझको समयमा ट्राफिक लाइट भइदियो भने हामीलाई केही न केही सपोर्ट हुन्छ।
महाशाखाको प्राविधिक टोलीले गरेको स्थलगत अध्ययनमा पनि ट्राफिक लाइटको उचाइ 9 फिटदेखि 20 फिटसम्म रहेको पाइएको छ। अर्थात् सडकको प्रकृति अनुसार लाइट राखेको अवस्था पाइँदैन। यता सडक विभाग अन्तर्गतको सडक सुरक्षा तथा ट्राफिक महाशाखाका अनुसार भने विभिन्न निकायबाट निर्माण भएका लाइटहरूले समस्या भएको देखिए पनि समाधान भने तत्काल निकाल्न नसकिने जनाएको छ। स्थान र आवश्यकतालाई हेरेर ट्राफिक लाइट सम्बन्धी सहकार्यमा अध्ययन गर्ने महाशाखाले प्रतिबद्धता गरेको छ।
धेरै ठाउँहरूमा धेरै निकायबाट ट्राफिक सिग्नलको इन्स्टलेसन भइरहेको छ। अब यसमा जो कुनै ब्याङ्कहरूले बनाएको छ, कुनै चाहिँ कुनै संस्थाले बनाइदिएको छ र कुनै हामीले बनाएको अवस्था छ र पुरानो जाइकाबाट बनेको चाहिँ पोलहरू पनि छन्। अब त्यसमा चाहिँ अब युनिफर्मिटी ल्याउन जरुरी छ। विभिन्न निकायले बनाएको भएर अलिकति चाहिँ फरक चाहिँ देखिएको छ चाहिँ हाम्रो चाहिँ इन्स्टलेसन प्रोसेसमा। यसलाई हामी अब स्टडी पनि गर्दैछौँ र यो स्टडी अब कन्सल्ट्यान्टहरूबाट भइरहेको छ इन्टेलिजेन्ट ट्राफिक सिग्नल लाइट इन्स्टलेसनको लागि। र यो भयो भने हामीले त्यो अध्ययन गराउँछौँ र यो हाइट चाहिँ युनिफर्म हुने गरी जस्तो पेडेस्ट्रियनलाई अलिकति लो हाइट भए पनि हुन्छ, भेहिकललाई ठुलो अग्लो चाहियो र चाहिँ बाटो चौडा छ भने एक ठाउँमा मात्र राखेर पनि फेरि चाहिँ पुग्दैन। त्यो भएर चाहिँ अब हामीले एउटा चाहिँ स्ट्यान्डर्ड अनुसार राख्छौँ र अब अन्य निकायले राख्नेलाई पनि हामी ट्राफिक पुलिससँग कोअर्डिनेट गरेर मिनिमम यो हाइटको हुने र यो चाहिँ यतिवटा राख्नुपर्ने बाटोको चौडाइ हेरेर त्यो अनुसार पनि हामी कोअर्डिनेट गर्छौँ र उहाँहरूले पनि अब चाहिँ जुन संस्थाले इन्स्टल गर्ने हो त्यसलाई पनि त्यही मापदण्डमै ल्याएर चाहिँ इन्स्टल गर्न सहयोग गर्नुहुनेछ। हाम्रो चाहिँ अब यो प्रोसेसमै छ, हामी छिटै अब यसलाई चाहिँ अब त्यो युनिफर्म गर्ने चाहिँ त्यो स्ट्यान्डर्ड चाहिँ हामी चाहिँ तयारी गर्दैछौँ। त्यो भएपछि यो सबै किसिमको समस्या रहँदैन जस्तो लाग्छ मलाई।
काठमाडौँमा रहेका अधिकांश ठूला सवारी साधन पछाडि रोकिएको समयमा साना सवारीका चालकले टाढैबाट ट्राफिक लाइट देख्न सक्दैनन्, जसका कारण सवारी दुर्घटना र अनाकमै कारबाहीसँगै जामको शास्ति भोग्न यात्रु तथा चालक बाध्य छन्। खोज खबरका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा मेनुका लम्साल र जाजरकोटबाट माया पन्तको रिपोर्ट। हो, काठमाडौँमा उचाइ सम्बन्धी मापदण्ड पालना नगरी ट्राफिक लाइट जडान गरिँदा सवारी दुर्घटना र अनाहकमा कारबाहीसँगै जामको शास्ति भोग्न यात्रु तथा चालक बाध्य छन्। यसले यात्रु र चालकलाई मात्र नभई पैदल यात्रुलाई समेत समस्या भएको छ। साथै ट्राफिक प्रहरी समेत हातको इसारामा सडक व्यवस्थापन गर्न बाध्य छन्। उता मोटर बाटो पुगेको 15 वर्षमा पनि खलङ्गामा बस पार्क नहुँदा पार्किङमा समस्या भएको छ। जाजरकोटमा चल्ने करिब 300 बढी सार्वजनिक सवारीले पार्किङ नपाउँदा खलङ्गामा जताभावी पार्किङ गरिँदै आएको छ। तसर्थ यसको समाधानमा सरकारवालाको तत्काल ध्यान जाओस्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।